तपाईँलाई म यता फ्रीमा घुमाइदिन्छु नि त, पैसा चाहिँदैन।
है।
म पनि भविष्यमा यो बाइक किन्नु पर्यो। हेलो गाइस, गुड मर्निङ, नमस्ते and welcome back to my channel है। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज पनि म राइडमा निस्किसकेको छु है। अघि नै निस्केको राइडमा, तर पनि पानी परेर चाहिँ म जम्की नजम जम्की नजम भयो क्या। 19 किलोमिटरको आउँछ, कस्तो खालको मान्छे यस्तो लामो लामो टिपहरू आउँछ कि बा के भन्नु यार, झन् क्यान्सल हानिदियो उनीहरूले नै, नत्र मेरो प्रो लेभल घट्थ्यो है। आज चाहिँ म खासै काम नगरौँ भनेर नै बसेको, तर पनि यसो एउटा भिडियो कन्टेन्ट बनाउनु पर्यो भनेर चाहिँ आज कामतिरै निस्केको। यसो बनाउँदाखेरि एक दुईवटा टिप हानौँ न त भनेर है। त्यही पनि मैले 17को गोल चुज गरेको छु। अब हुनु चाहिँ त्यो कम्प्लिट होला नहोला थाहा छैन। मलाई चाहिँ काम गर्नु किन मन परेन भने है, देख्नु सक्नुहुन्छ मेरो जम्मा जम्मी प्रो लेभल 12 मात्रै छ नि त। अस्ति दुईजना मान्छेले यस्तो रिस उठायो कि मेरो लोकेसनमा गएर पनि त्यहाँनिर फोन गर्दाखेरि उनीहरूले फोनै स्विच अफ पारिदियो क्या। अनि त्यहाँदेखि मैले आफै क्यान्सल हानेको दुईजनालाई हान्दाखेरि त मेरो त 12मा पुग्यो, झऱ्यो क्या। 33को राइड लिइरहेको थिएँ, 33को राइड लिँदाखेरि जम्मा जम्मी मैले त्यतिखेर 10 टिप मात्रै हानेर छोडिदिएँ त्यहाँदेखि। आज चाहिँ म खासै अब प्यासेन्जर बोकेकोहरू चाहिँ भिडियो बनाउँदिनँ, किनभने मेरो गोप्रोको ब्याट्री पनि मैले एउटा मात्रै बोकिरहेको छु है, कुन बेला सक्छ थाहा छैन। अस्ति चाहिँ मैले अर्को माइक युज गरेको थिएँ, आज चाहिँ मैले बोयाको माइक युज गरेको छु। योबाट चाहिँ कस्तो भोइस आउँछ भनेर पनि म यसो टेस्ट गर्दैछु है, के कस्तो आउँदो रहेछ, अस्तिको भन्दा कस्तो आउँदो रहेछ तपाईँहरूले कमेन्टमा भनिदिनु होला है। अब यहाँदेखि चाहिँ अलिक तुफान जान्छु, किनभने यो ठाउँमा चाहिँ प्यासेन्जर छैन है। अब हतार चाहिँ खासै गर्नु नहुने हो, त्यही पनि अब हतारले पनि के भन्नु, अब कहिले कहिले त हतारै हुन्छ, त्यही पनि केही छैन, जाने हो। मेरो चाहिँ मोबाइल पनि बजिसकेको छ, रिक्वेस्ट पनि आइसकेको छ है, यसले एक्सेप्ट गरिदिउँ अनि त्यहाँदेखि उहाँ बसेर चाहिँ कल गर्नुपर्छ। ल ठिकै छ, मेरो चाहिँ रिक्वेस्ट पनि आइसकेको छ, कहाँ जानुपर्ने हो अब यहाँ बसेर हेरौँ है त। 4 मिनट लाग्दो रहेछ जानलाई चाहिँ। म प्यासेन्जर लिन जाँदैछु है। अलिक तुफानै जाउँ न, किनभने ढिलो भयो भने चाहिँ क्यान्सल गरिहालिदिन्छ क्या। मैले कल पनि नगरिकन गएको छु, ट्याट्टै क्यान्सल हानिदिइहाल्यो भने त फेरि बर्बाद हुन्छ यार। छोटो राइड त हानिहाल्नुपर्छ क्या, नत्र त पुग्नलाई गाह्रो हुन्छ नि त। प्रो लेभल पनि थोरै छ, त्यही भएर चाहिँ म तुफान जानुपर्ने हुन्छ प्यासेन्जर उठाउनलाई है। तर धेरै हतार पनि गर्नु हुँदैन। तपाईँ हो? ल ठिक छ। ठमेल? ठमेलको पो थियो? रिक्वेस्ट आउँदाखेरि त 2 किलोमिटर मात्रै देखाइरहेको थियो त यार। अब टाढा पो रहेछ त। अस्ति शुक्रबार गएको कि म ठमेलतिर, टेकेर झन्डै मात्रै मार्यो मलाई त यार।
किन भाइ?
सबै खाने मात्ने मान्छे मात्रै हुँदो रहेछ है। मैले पनि याङ्गो चलाएको धेरै भएको छैन नि त, 5-6 दिन मात्रै हुँदैछ नि त।
हजुर।
त्यही भएर पछि गएको झन्डै मार्यो म त टेकेर यार।
अनलाइन हुन्छ होइन?
अनलाइन हुन्छ। कति रुपियाँ उठ्यो रहेछ भनेपछि 102 रुपिस।
क्युआर यही हो?
यही हो। भित्र यो ग्यालरीमा गएर खोजिबस्दा ढिलो हुन्छ है। डिस्प्लेमा वालपेपर राखिदिएको। बाइकै छिराउनु पर्ने हो।
एउटा सामान लगाउनु पर्ने हो नि त, अनि त्यहाँ पछाडि बाँध्न मिल्छ होला है, सानो कार्टुन हो कि।
कार्टन ल, बाँध्ने सामान त छैन त फेरि मसँग त, बाँध्ने सामान त
हजुर, हामीसँग छ, दिन्छु ल।
बा। यो कति सिसीको बाइक हो? म पनि भविष्यमा यो बाइक किन्नु पर्यो। लुक्सै दामी छ नि त बा, कत्रो ठुलो ट्याङ्की यार, 18-19 लिटर, कति लिटर जान्छ? झरेर हरायो भने त बर्बाद हुन्छ होला है।
झर्दैन, यसलाई यस्तो मिलाउनु मिल्छ होला।
क्याप्टन डेलिभरी, टक्क लोकेसन लाउनु पर्यो। लोकेसनले बाटो चाहिँ यता देखाएको छ है, तर म चाहिँ यताबाट जान्छु, किनभने त्यताबाट मलाई साह्रै अप्ठ्यारो लाग्छ है जानलाई। म चाहिँ यो बाटो छिरेँ भने चाहिँ मलाई सजिलो लाग्छ। यत्रो लामो जाम भयो रहेछ बा। मेरो बाइक छिर्छ छिर्दैन यता, छिराइदिउँ है, पछाडिको ठोकिँदैन नि। त्यो बाटो खोलिसक्यो रहेछ।
नत्र म त फुत्तै छिराइदिउँ भनेको नि यार। म चाहिँ बिस्तारै जाने हो है, किनभने पछाडि कार्टुन छ नि त, कार्टुन झऱ्यो भने त बाटोमा म कता टिपी हिँड्नु यत्रो गाडीको बिचमा बा है। त्यही पनि यत्रो गाडीको बिचमा झऱ्यो भने त काचाक किचिक बनाइदिन्छ होला मेरो कार्टन त। अनि त्यहाँदेखि फेरि सामानको पैसा तिर भन्यो भने बा कहाँको पैसाले तिर्ने हो र म। जम्मा जम्मी मैले आज 100 रुपिस कमाएको छु। यो कार्टनमा होला 20-25 हजारको सामान कि बोकेर टाप हानिदिउँ यार। है त्यसो गर्नु हुँदैन नि यार, मार्छ फेरि। त्यो दिदीले मेरो च्यानल सब्सक्राइब गरिदिन्छु भन्दै हुनुहुन्थ्यो, च्यानल सब्सक्राइब गरेर मेरो भिडियो हेरेर फेरि मलाई त अहिले कहिले समय दिनुहुन्छ नि त, त्यही भएर त्यसो गर्नु हुन्न हुन्न केटा, इमान्दार काम गर्नुपर्छ है। है नबज न, कान खायो यार। यस्तै हो साथीहरू, प्रो लेभल चाहिँ थोरै भएपछि चाहिँ यसरी टाढा टाढाको मात्रै टिप आउँछ क्या। अब म टाढाको पनि उठाएको उठाइ गर्ने हो, मेरो प्रो लेभलले चाहिँ म 100 बनाएरै छोड्छु। जति आएको रिक्वेस्टहरू म सबै एक्सेप्ट गरिदिने हो, जेसुकै होस् है, टाढाको होस् कि नजिकको होस् कि 200 मिटरकै आए पनि उठाइदिने हो। जाने हो, चलाउने हो, लामो लामो टिप हानिदिने हो, मेरो प्रो लेभल 100 बनाइहाल्ने हो है। प्रो लेभल नभएर मलाई यस्तो साह्रो भएको थियो कि काम गर्नु भाइ के भन्ने नि, जाँगारे नचल्ने क्या है। सबभन्दा काम गर्दाखेरि चाहिँ यो डेलिभरी गर्दाखेरि चाहिँ एकदमै साह्रो क्या। अब त्यहाँदेखि उहाँ पर गएर फोन गर्नुपर्छ है, फोन उठाउँदैन। अनि त्यहाँदेखि कोही कोहीले चाहिँ कति ढिलो गरिदिन्छ। अनि त्यहाँदेखि मान्छे हुँदाखेरि त मान्छे त फुत्तै झरेर गइहाल्छ नि त। अनि त्यही हो, अब डेलिभरीमा चाहिँ त्यही हो, अलिकति टाइम लाग्छ है। यस्तो भइसक्यो यार। तपाईँको हो?
हजुर, अर्को पनि हो भनेर यहीँ झार्न लाग्यो होइन भनेको।
ए हस्, thank you. मासाले पानी फेरि पर्नु थाल्यो यार, गरी खानु नदिने भयो यार यो मौसमले पनि। के साह्रो पानी पर्नु सक्यो, के साह्रो पानी पर्न सक्यो यार। मेरो चाहिँ अर्को पनि राइड लागिसकेको छ है साथीहरू। अब म चाहिँ प्यासेन्जर पिकअप गर्न जाँदैछु। यो चाहिँ भक्तपुरको रहेको छ, नगई पनि नहुने यार। मेरो प्रो लेभल छैन नि त, नत्र म यो चाहिँ नउठाउँ भनेर सोच स्किप हानिदिउँ भनेको सोच गरेको थिएँ। तपाईँ हो?
हजुर।
तपाईँ हो?
हजुर।
ए भक्तपुर है, हुन्छ बस्नुहोस्। तपाईँले म यता फ्रीमा घुमाइदिन्छु नि त, पैसा चाहिँदैन।
है।
कतिमा पढ्नुहुन्छ?
म पार्दिनँ।
पढ्दिनँ?
म पार्दिनँ।
किन?
यतिकै।
अब पढ्नुपर्छ नि।
भर्खर टेन ब्याग लागेर बस्या।
ए हो र, म जस्तै रहेछ, म जस्तै पीडित हुनुहुन्छ रहेछ।
अहिले चल्दिनँ पाउँछ, चिन्ता नगर्नु। म त यतिको प्यासो भनेको क्या।
ए हो र,
यहाँबाट भित्र।
यहाँबाट ठिकै छ।
हजुर। तपाईँ
के
नेपालीको कि?
म त 69 सालमा एसएलसी लेखेको, 69।
69।
अनि जागिर नपाएर यस्तो काम गर्नु थालेको।
झन् यो पो हो जान्छ त।
कतातिर रोकिदिउँ
ए
हो?
दिदीले देख्यो।
ए के हुन्छ दिदीले देख्दा? कति उठाएको थिएँ?
तपाईँ पनि भ्लगर हो क्या?
हजुर हो नि, च्यानल सब्सक्राइब गरिदिनुहोस् ल।
यो दिदीको।
ए यहाँ रहेछ।
Thank you.
हस् नि, यो पनि 110को राइड कम्प्लिट भयो।
देखेको अरे त्यही भएर फोन यो अलिकति उता नै राखिदिनु मिल्छ?
ए केरा पनि लानुपर्ने?
अँ, म यो राखेको छु साइडमा, तपाईँलाई केरा चाहिँ टेन्सन लिनु पर्दैन।
ठिकै छ। कि एकैचोटि भुँडीमा लगाएर लैजाउँ, सजिलो हुन्छ नि। भुँडीमा लगाएर लाँदा सजिलो।
होइन, पर्दैन, यतिकै हुन्छ।
त्यो काखमा राख्नुहोस् न।
अँ, यसरी
यहाँदेखि सिधै जाँदा भक्तपुर पुगिन्छ?
भक्तपुर पुग्दैन नि भक्तपुर त, यता फर्किनुपर्छ भक्तपुर जानलाई त।
अँ ए हो, झन्डै रह्यो।
रुपियाँले भ्याएँ होइन?
हजुर हजुर, धन्यवाद दिदी। ल मेरो चाहिँ अर्को पनि टिप लागिसकेको छ है। यो चाहिँ 12 किलोमिटरको रहेको छ। नउठाउँ भन्दा पनि नहुने, मेरो प्रो लेभल घटिसकेको छ, त्यही भएर मैले उठाउनु बाध्य भएँ है।
12 किलोमिटरको पनि अब यस्तै हो केटा हो। ल बस्नुहोस् दिदी। के हस्पिटल पो थियो?
समाज।
ए हुन्छ हस्। तपाईँको 92 रुपियाँ रहेछ। हस्, thank you.
Payment उतैबाट हुन्छ ल।
ए हुन्छ हस्। हेलो, हजुर हजुर, हेलो। ए म यहाँबाट भर्खर मात्रै सामान रिसिभ गरेको, अब म हिँड्न लाग्यो हजुर। ए ल हुन्छ हस्। त्यस्तै छोटो छोटो टिपहरू पाउँदाखेरि त छिटै पुऱ्याइन्थ्यो टिप यार। हम त लामो लामो आउँदैन, यो भनेको त 1 किलो 1.5 किलोमिटर मात्रै छ नि त, पैसा पनि थोरै छ। यस्तै यस्तै चाहिँ पाउनु पर्ने के, 11वटा जस्तो चाँडै घर जान्थे यार। तपाईँको लोकेसन यहाँ माथिको छ? त्यही त। ल हस्, धन्यवाद। त्यस्तो डेलिभरी गर्दाखेरि पनि घरभित्रै छिराइदिनु पर्ने रहेछ यार, साह्रो छ हौ। पैसा भनेको बाघको मुखमा हुन्छ भन्थ्यो, हो रहेछ यार। बाघको मुखबाट पनि निकाल्नुपर्छ यार पैसा त। गाह्रो छ जम्मा पैसा यति। ए ओपन डेलिभरी। अब चाहिँ म घरको राइड खोज्छु है। प्रो लेभल पनि एक मात्रै बढ्छ यार। ल साथीहरू, आजले मेरो भिडियो चाहिँ यति नै है। के कस्तो लाग्छ हेरेर साथ दिनु होला। न्यु हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला भन्न चाहन्छु, किनभने मेरो गोप्रोको ब्याट्री पनि सकियो है, पानी पनि पर्यो। त्यही भएर आजले मेरो भिडियो यति नै साथीहरू, अर्को भिडियोमा भेटौँला। Okay, bye bye.